आज चाहिँ हामी अलिकति हजुरको बाल्यकालको कुरा गर्छौँ हैन।
हजुर।
बाल्यकालमा चाहिँ बच्चाहरू किसिम किसिमको हुन्छ नि त, कोही छट्टु हुन्छ, कोही ज्ञानी हुन्छ, कोही समाजको सबै विश्लेषण थाहा भएको व्यक्ति हुन्छ। हजुर चाहिँ कस्तो खालको बच्चा हुनुहुन्थ्यो बच्चा हुँदाखेरि?
मैले अब आफैले आफैलाई म यस्तै थिएँ भने मूल्याङ्कन गर्ने कुरा त भएन।
हजुर।
अब जुन एउटा बालबालिकाहरूको एक प्रकारको स्वभाव हुन्छ नि, अब त्यो स्वभावदेखिबाट चाहिँ म बाहिर रहने भन्ने त कुरै भएन। अब पढाइमा त मेरो बुवा आमाले चिन्ता गर्नुपर्ने अवस्थै थिएन, किनभने म जहिले पनि प्रथम नै हुने।
ए। हजुर।
हाम्रो चाहिँ माथि धिताल भन्ने एउटा धिताल गाविस भन्ने माछापुच्छ्रे गाउँपालिकामा पर्छ।
हजुर। ए।
पढ्न चाहिँ म राम्रै पढ्थेँ, तर बुवा आमालाई दुःख दिएको पनि मैले सम्झिन्छु।
कुनै एउटा त्यस्तो इन्सिडेन्ट याद छ एकदमै दुःख दिएर अहिलेसम्म हुन्छ नि किन गरेँ होला मैले त्यस्तो भन्ने?
त्यो त एकदम याद छ, किनभने त्यति बेला म सायद एक कक्षामा पढ्थेँ कि होइन, एक कक्षामा पढ्ने अवस्थामा बेलामा साथीसँग लागेर घरै छोडेर हराइयो होइन।
हजुर।
अनि त्यहाँबाट पोखरा आइयो। अब त्यतिखेर त फोनहरू यताउता केही पनि हुँदैन थियो नि।
थिएन।
अनि जागिर गर्ने भनेर गाडीमा खलासी गर्ने भनेर अनि जागिर खोज्यो, मैले चाहिँ पाइहाल्ने, साथीले चाहिँ नपाउने होइन। अब यो अलिकति
हजुर अलि चञ्चले भएर होला।
अनि मैले नि के विचार गरेँ भने ए पहिला चाहिँ उसलाई खोज्नु पर्यो होइन, मैले त पाइहाल्दो रहेछु नि भन्ने भएको थियो क्या मलाई।
ए।
त्यति बेला चाहिँ निकै दुःख दियो। अब घर परिवारमा कस्तो भयो होला होइन।
हो, फोनको पनि जमाना थिएन, कल पनि आउँदैन थियो है।
हजुर। तर कोइन्सिडेन्टली बुबाले हप्ता दिनपछि चाहिँ भेट्नुभयो, भेट्नुभयो।
अनि पछि पछि जानुभयो।
र त्यस पछाडि त्यतिखेर त्यो हामीले डम्फर भन्थ्यौँ कि टिपर, र त्यो टिपरमा चढेर फेरि घर फर्केर गएको चाहिँ याद छ।
हजुर। ए।
त्यतिखेर पोखरा बागलुङको हाइवे चाहिँ बन्ने क्रममा थियो र त्यति बेला त्यो टिपरहरू चल्थ्यो।
हजुर। ए। कति समयपछि आएर चाहिँ सरले यो शिक्षक पेसातिर अँगाल्नुभयो?
मैले शिक्षण पेसा त एसएलसी दिने बित्तिकै गरेको हो।
हजुर। ए।
यद्यपि मैले अब फुल टाइम टिचरको रूपमा चाहिँ मैले 2059 सालदेखि सुरु गरेको, भनेपछि 23 वर्ष भएछ।
त्यतिखेरको जमाना।
हजुर।
के कुराले सरलाई एकदम इन्सपायर गरेर म यही बन्छु भने? अब अरू मान्छेको त अरू ठुलो ठुलो कुरा हुन्छ नि त, जस्तै हजुरको साथीभाइ कति त्यति बेला नि विदेशी होलान् के होलान् हुन्छ नि, म यही पेसा म अप्नाउँछु भन्ने चाहिँ त्यस्तो किन केही थियो?
एउटा कुरा त अब हामीले पढाउनु भएको गुरुहरूबाट नै हामी प्रभावित हौँ।
हजुर।
अब उहाँहरूलाई देखेर हामीलाई कस्तो लाग्थ्यो भने हामी पनि सरहरू जस्तै मिसहरू जस्तै हामी पनि टिचर हुन पाए भन्ने चाहिँ हामीलाई त्यो लाग्थ्यो त्यति बेलामा। र पछि बुझ्दै आइसके पछाडि भनौँ न एउटा शिक्षण पेसा आरम्भ गरिसके पछाडि त्यो कस्तो हुँदो रहेछ भने त्यसैमा बाँधिएको जस्तो पनि हुँदो रहेछ अर्को कुरा।
हजुर। हो।
किनभने एक ठाउँमा शिक्षण पेसा गरिसके पछाडि फेरि त्यहाँबाट हामीले जब क्विट गरियो भने फेरि हामीले अन्य विकल्प सोचिँदो रहेछ। अब कुन विद्यालयमा फेरि खाली छ र कहाँ एप्लाई गर्ने हाम्रो त्यता हुँदो रहेछ। अब त्यही तरिकाले जिन्दगी बित्दै गयो, यसबाट सिक्दै पनि आइयो, सिकाउँदै नै गइयो।
कति सर 15,000 विद्यार्थी कट्यो होला नि हजुरले पढाउँदा है?
कट्नुभयो होला पक्कै पनि 23 वर्षको अन्तरालमा।
अहिलेसम्म हजुरले पढाएको कुनै विद्यार्थी एकदम टप खतरा भएको अनि त्यस्तो छ कुनै?
त्यस्तो धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। अब एक कति त इन्जिनियर भइसक्नुभयो, कति डक्टर भइसक्नुभयो होइन।
ए।
मैले त अब मेरो जीवन अनुभवमा त मैले नर्सरीदेखि ब्याचलरसम्मलाई पढाएको छु।
हजुर। ए।
नर्सरीको बच्चालाई पनि मैले पढाउँछु।
त्यही त, अब अलिकति यता कुरा गर्दाखेरि चाहिँ हजुरलाई चाहिँ अहिले भाइरल टिचरको रूपमा होइन, जस्तै हामी विद्यालयमा हुँदाखेरि चाहिँ खडुस टिचरभन्दा हामीलाई अलिक इन्टरटेन गर्ने टिचर चाहिँ हाम्रो फेभरेट हुन्थ्यो कि।
हजुर।
हजुरले पढाउँदाखेरि चाहिँ हजुरलाई चाहिँ त्यो विद्यार्थीहरूले कसरी लिन्थे कि हुन्छ नि, खडुस टिचरको रूपमा लिन्थे कि इन्टरटेनमेन्टवाला टिचरको रूपमा लिन्थे आफूलाई अलिकति लाग्दाखेरि?
मलाई यस्तो अब इन्टरटेन गरेर भन्नाले इन्टरटेनिङ मात्रै मैले बच्चाहरूलाई गर्ने होइन, किनभने मैले अब 2-3 पटक त मैले कलेजहरू, मैले पढाएको कलेजहरूबाट अवार्डै पाएको छु, बेस्ट टिचर एकाडेमिक एक्सिलेन्समा पनि।
हजुर। हजुर।
अब फेरि आफ्नो प्रशंसा आफै गरे जस्तो हुन्छ होइन।
हजुर।
एकाडेमिक एक्सिलेन्समा पनि र एक्स्ट्रा को करिकुलर एक्टिभिटिजमा पनि होइन।
ए हजुर।
यसको अर्थ भन्नेको मैले जतिखेर पनि इन्टरटेन गराउने होइन। यद्यपि मेरो आफ्नो सब्जेक्ट अब कम्प्युटर साइन्स भएको हिसाबले मैले उनीहरूलाई व्यवहारिक ज्ञान पनि दिन्थेँ, र पढाइको अलावा दिएका व्यवहारिक ज्ञानले अहिले कतिपय भाइ बहिनीहरू आफ्नै खुट्टामा उभिनु भएको छ, जुन चाहिँ उहाँहरूले शिक्षालयबाट पाउने शिक्षाभन्दा मैले फरक खालको शिक्षा पनि दिन्थेँ।
हजुर। हजुर। हो। अनि अब अहिले यहाँ आएर जस्तै हजुर त्यो आन्दोलनको कुरा आयो होइन, शिक्षक आन्दोलनमा हामीले हेर्दाखेरि पनि त्यहाँ हजुर नाचिरहनु भएको थियो कि, त्यसपछि त मान्छेहरूले हजुर चिन्या हो नि त, ए यस्तो रहेछ भनेर।
हजुर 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 हजुर। अब हजुरले चाहिँ त्यो भिडियो मात्रै हेर्नु भएको छ, अब यो इन्टरटेनिङ विषय भयो।
हजुर। हो।
मैले चाहिँ अभिनय एक्टिङमा चाहिँ पहिल्यैदेखि रुचि राख्ने हो र मेरो 70-80 हजार फलोवर्स पहिल्यैदेखि पनि हुनुहुन्थ्यो र इभन भिडियोहरू मिलियन्स पनि गएको थियो र योभन्दा अगाडि पनि मेरो टिकटक प्रोफाइल चाहिँ भाइरल नै थियो।
हजुर। हजुर। हजुर।
हजुरले याद नगर्नु भएको होला, झोला बोकेर ढाका टोपी लगाएको भिडियो याद नगर्नु भएको रहेछ।
हजुर। हजुर। तर यस्तो यो हजुरले जुन शिक्षक आन्दोलनमा नाच्नुभयो त्यसपछि झन् क्लिक भयो नि त होइन?
हजुर। अनि त्यो भएर देशभरिका शिक्षकहरूले मलाई माया गर्ने एक, अनि अर्को कुरा मेरो आफन्त इष्टमित्रहरू पनि शिक्षक शिक्षिका होइन। अब यसो अलिकति एजुकेटेड फ्यामिलीमा नै हेर्ने हो भने त प्रत्येक दुईवटा घरमा त एकजना शिक्षक त अवश्य हुनुहुन्छ होइन।
हजुर। अँ। हो।
अब उहाँहरू पनि आन्दोलनको क्रममा आउनुभएको, अनि मैले चाहिँ उहाँहरूलाई गाडीमा पुर्याउने क्रममा म पनि त्यहाँ आउँथेँ र मलाई त्यहाँ देखिसके पछाडि देशभरिका शिक्षकहरूले एकदमै माया गर्नुहुन्थ्यो। र अब अघि चाहिँ त्यो डान्सको सन्दर्भ चाहिँ अब एउटा ग्रुप नै शिक्षकहरू आउनुभयो
हजुर। अँ।
नुवाकोटतिरको, म पनि त्यहीँ थिएँ।
हजुर।
अनि उहाँहरूले के प्रस्ताव गरे, ल होम सर यहाँ हुनुहुँदो रहेछ, हाम्रो एकजना म्याम खतरा डान्स गर्नुहुन्छ, ल तपाईँहरूको एउटा भिडियो बनाउनु पऱ्यो भन्नुभयो।
अँ। ए अँ।
अनि मलाई पनि सुरुमा त अप्ठ्यारो लाग्छ नि त, म्यामले पनि अप्ठ्यारो मान्नुभयो होला।
ओ अँ।
र साथीहरूले नकार्न नसकेपछि हामीले भिडियो बनायौँ। अब त्यो भिडियो अब खाजासाजा खाइयो, बेलुकी खाजासाजा खाएर फर्किएर कतिपय साथीहरू मेरै आफ्नै घरमा बस्नुहुन्थ्यो क्या, बेलुका बस्ने अनि फेरि बिहान चाहिँ हामी सँगै आउने गर्थ्यौँ होइन।
ए अँ।
देशभरिबाट साथीहरू, हिजो हामीले सँगै पढाएका साथीहरू पनि होम सरलाई भेट्ने भनेर आउनुहुन्थ्यो।
ओ। ए अँ।
र हामीले त्यो भिडियो बनाएर घर गइसके पछाडि त्यो त घर पुग्दा भाइरल भइसकेको रहेछ, त्यो थाहा भएन।
एकदमै अँ।
त्यो
त्यो बेला सबैजनालाई फेरि फोकस नै त्यही शिक्षक आन्दोलन नै भइरहेको थियो नि त, त्यही भएर पनि मान्छेले
अब मैले सोचेको पनि थिइनँ कि त्यति साह्रै भाइरल हुन्छ भन्ने मैले सोचेको थिएन त्यो बेलामा।
तर जति अपर्च्युनिटी हजुरले पहिला भिडियो बनाउँदा थियो, तर त्यो भिडियो पछि चाहिँ झन् धेरै अपर्च्युनिटी आएको छ।
त्यो भिडियोले धेरै माझ पुर्याइदियो, धेरै माझ पुर्याइदियो र धेरै बालबालिकाहरूले पनि चिन्ने अवसर त्यो भिडियोले क्रिएट गर्यो क्या।
अँ। हजुर। अँ। कहिलेकाहीँ हुन्छ नि म अहिलेको जेनेरेसनको अहिलेको यङ मान्छे भए भए त खत्रै गर्ने रहेछ जस्तो लाग्छ कहिलेकाहीँ।
होइन, त्यस्तो त दिमागमा खेल्दैन, किनभने अब पहिला पनि हल्का फुल्का कलाकारिता त गरिन्थ्यो होइन, तर रुचि पनि मेरो कलाकारितामै थियो।
हजुर। हजुर।
तर पनि भनौँ न बाध्यतावश अब आर्थिक हिसाबले, अब सामाजिक हिसाबले, पारिवारिक हिसाबले, अन्य विभिन्न कारणले मलाई त्यतातिर जान चाहिँ जुरेन भनौँ न त्यस्तो।
अँ। अहिले हजुर दुईवटा म्युजिक भिडियो गर्नु भइसकेको रहेछ होइन?
हजुर।
अब कुनै दिन ल एज अ ल तैँले मेन रोल नै गर्नुपर्छ जस्तो त्यो आयो भने छ कि छैन त्यस्तो?
अब कथाले माग्यो भने गरिएला, समय जुर्यो भने गरिएला।
अँ।
त्यो
जस्तै यो हुन्छ नि हामीलाई उमेर बढ्दै गएपछि चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ तैँले आफूलाई मन लागेको कुरा नगर भन्ने जुन छ नि ट्याग, त्यो चाहिँ हजुरको लागि चाहिँ त्यो अप्नाइँदैन जस्तो छ। किनभने यो उमेरको मान्छेले अहिले कन्टेन्ट क्रिएटरदेखि लिएर ब्रान्डिङमा सबैमा गर्नु भनेको एकदम ठुलो कुरा हो नि त।
हजुर।
के भन्नुहुन्छ, यो उमेरले आफ्नो इच्छाहरू छेक्दो रहेछ?
उमेरले इच्छा छेक्दैन, अब आफू खुसी हुने हो होइन।
हजुर।
आफूलाई के चिज गर्दाखेरि खुसी, मन खुसी हुन्छ त्यो चाहिँ काम चाहिँ गर्नु पर्यो र समाजमा नकारात्मक सन्देश प्रवाह गर्ने खालका क्रियाकलापहरू गर्नु भएन।
हजुर। हजुर। अँ।
र आफ्नो भिडियो अथवा आफ्नो कन्टेन्ट हेरेर अब इन्टरटेन लिने साथीहरूले इन्टरटेन लिनुहुन्छ अथवा त्यहाँबाट केही सिक्ने साथीहरूले त्यो सिक्नुहुन्छ।
अँ। हजुर। कहिलेकाहीँ उहाँहरूले हेरेर यो चाहिँ भएन यसरी सुधार भनेर यस्तो छलफल हुन्छ कि हुँदैन?
त्यस्तो त हुँदैन।
त्यस्तो केही हुँदैन?
मेरो मिसेस पनि अब टिचर नै भएको हुनाले उहाँ पनि आफ्नै काममा बिजी, अब छोराछोरीहरू पनि पढ्दैछन् र आफूले जे जसरी गरिन्छ त्यसरी नै हो।
हजुर। अँ। हजुर। अँ।
अब जस्तो एडको भिडियोहरू त जहाँ गएर कन्टेन्ट क्रिएट गरिन्छ, अहिले 3-4 वटा उसको गइरहेको छु।
हजुर। अँ। अहिले हाम्रो देश जसरी परिवर्तन यताउता भइरहेको छ, अलिकति हामी यतातिर जाऊँ।
हजुर
अब सरकारले चाहिँ अहिलेको यो शिक्षक सङ्गठनहरू चाहिँ अब नगर्ने, राजनीतितिर नगर्ने भनेको छ नि, यसमा चाहिँ हजुरको के छ?
होइन, यो त एकदम राम्रो कुरा लिएर आएको हो होइन।
हजुर
शिक्षकहरूका मागहरूलाई चाहिँ पुरा गर्दै शिक्षण पेसालाई पनि अन्य कर्मचारी सरहको दर्जामा राख्दै अब आर्थिक हिसाबले, सामाजिक हिसाबले र न्यायोचित हिसाबले, सम्मानको हिसाबले पनि शिक्षण पेसालाई त्यो खालको सम्मानजनक अवस्थामा राख्दै देशको समग्र शिक्षाको विकासका लागि होइन जुन यो सरकारले चाहिँ अहिले शिक्षकहरूको चाहिँ दलीय संरचना खारेज गर्ने भनेको छ, यो चाहिँ स्वागत योग्य नै छ।
हजुर। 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 हो। हजुर।
एकदम राम्रो विषय हो यो। यदि यो गर्न सकेको खण्डमा भोलि चाहिँ नेपालको सार्वजनिक शिक्षाको गुणस्तर विकास भएर जान्छ भन्ने कुरामा हामी सबै आशावादी बनौँ।
हजुर। हजुरले कति अब यो पेसामा लाग्दै गर्दाखेरि कतिचोटि चाहिँ घर आएर म गर्दिनँ यो मैले भने जस्तो किन भएन भन्ने त्यस्तो भएको छ कुनै पलहरूमा?
होइन, त्यस्तो त भएको छैन, त्यस्तो त भएको छैन।
हजुर।
तर पनि शिक्षण पेसामा त अब एउटा लिमिटेड तलब हुन्छ होइन। लिमिटेड तलबले कोठा भाडादेखि लिएर खानेकुराहरूदेखि लिएर बालबच्चाहरूको खर्चहरूदेखि लिएर सबै कुराहरू पुर्याउनु पर्ने चाहिँ हुन्छ।
हजुर।
अब त्यो भए तापनि त्यस्तो रिग्रेट फिल चाहिँ मलाई चाहिँ कहिले पनि भएन।
भएन है। जस्तै अब साथी साथी बिच पनि कहिलेकाहीँ भित्रभित्रै राजनीति खेल्ने यताउता, त्यो त हामीले कति समाचार सुनिरहेको हुन्छौँ नि त।
हजुर हजुर
शिक्षक पेसामा पनि मेरो आफ्नै फ्यामिलीमा पनि हुनुहुन्थ्यो, अनि मेरो बहिनीले यसरी यो सहरभन्दा बाहिर पढाउनु जाँदा त त्यस्तो हुँदो रहेछ क्या, एकदम पेलापेल गर्ने शिक्षकभित्र हुन्छ नि, त्यस्तो कहिले भोग्नु भएको छ तपाईँले?
हजुर। मैले चाहिँ त्यस्तो भोगिनँ, किनभने म आफू साथीहरूलाई पनि मैले आफ्नो सम्मानै गर्थेँ, इन्टरटेन नै गरिन्थ्यो, जति काम हाँसी खुसी मिलेर पनि गरिन्थ्यो।
इन्टरनेट। हजुर।
इभन अब हामी त राति 2 बजेसम्म विद्यालयको काममा पनि व्यस्त भएका उदाहरणहरू छन् होइन।
हजुर।
अब कम्प्युटर साइन्स नै भएको हुनाले अब भोलिपल्ट रिजल्ट छ भने त राति 2 बजेसम्म बसेर क्वेसन रिजल्ट तयार गर्नु पर्यो, भोलि बिहान त अभिभावकहरू आइहाल्नुहुन्छ।
गर्नु पर्यो।
हामी त्यस्तो पनि भोग्यौँ।
अर्को चाहिँ जुन यो अब क्लास 5 सम्म चाहिँ इन्टरनल एक्जाम नहुने कुरा निस्किरहेको छ नि नेपाल सरकारको, यो हजुर कतिको उचित लाग्छ यो कुरा चाहिँ लागिरहेको छ?
हजुर, यो कुरा एकदमै उचित हो होइन।
हजुर।
अब यसका दुईटा पाटा हुन्छ।
हजुर।
बालबालिकाहरूलाई अन्य तरिकाले पनि उनीहरूलाई एक्जामै नलिकन उनीहरूको चाहिँ अन्य अतिरिक्त क्रियाकलापहरूबाट उनीहरूको ज्ञान क्षमता र उनीहरूले के कुराहरू कति कुराहरू सिके भन्ने तरिकाले मूल्याङ्कन गरेर त्यो अनुसारले चाहिँ केही न केही प्रोग्रेस रिपोर्ट चाहिँ दिनुपर्छ होला।
हजुर।
बालबालिकाहरूलाई अब एक्जाम ल भोलि एक्जाम छ भन्ने खालको त्यो तनावबाट चाहिँ उनीहरू फ्री हुन् भनेर सरकारले ल्याएको यो कुरा चाहिँ राम्रो छ, एकदम स्वागत योग्य नै छ क्या।
हजुर। जस्तै अहिले चाहिँ नेपाल सरकारले यो मैले प्रश्नहरू सोधिरहँदाखेरि जुन ब्रिज कोर्स बन्द गर्ने छ नि, अब कति व्यक्तिहरूको त यसमा बिजनेस नै छ नि त उनीहरूको होइन, कतिले इन्भेस्ट गरेर पुरै अब अहिले त भर्खर कतिले स्टार्ट गरिरहेको होला होइन, यसमा चाहिँ हजुरले अलिकति आफ्नो धारणा केही?
हजुर, छ छ हजुर। पक्कै पनि यो पछिल्लो समयमा ब्रिज कोर्सहरू बन्द गर्ने भन्ने कुरा आएको छ।
हजुर।
पहिलेदेखि पनि यो विषयमा आवाज उठेको हो होइन।
हजुर।
र यसै पछाडिको ब्रिज कोर्सलाई चाहिँ बन्द गर्ने, ब्रिज कोर्स गर्ने भन्दा नि उनीहरूले बरु आफ्नै क्षमताको वृद्धि गर्नु त्यो चाहिँ राम्रो हो होइन।
हजुर।
सरकारले अब यो जेनजी आन्दोलन पछाडि नवनिर्वाचित नयाँ सरकार आएको छ, पक्कै पनि उहाँहरूले केही सोचेरै गर्नुभयो होला यो।
हजुर।
अब अघि हजुरले भन्नुभयो जस्तो कतिको चाहिँ इन्भेस्टमेन्ट डुब्ने अथवा त्यहीँबाट रोजगारीमा चाहिँ आश्रित हुने कतिजनाहरू हुनुहुन्छ होइन।
हो। हजुर।
अब केही न केही सरकारले गर्ला अथवा यसलाई कतिको टाइट गर्ने अथवा लुज गर्ने भन्ने कुरा छ। र फर्दर स्टडिजको लागि जस्तै अब मेडिकल साइन्स ब्याचलर लेभलको लागि BE entrance preparation त्यसको लागि चाहिँ नियमन गरेर ल्याउने भन्ने कुरा छ।
हजुर। हजुर।
यो चाहिँ राम्रो कुरा हो।
हजुरले जीवनमा कोही कोही व्यक्तिको एकदम आइडियोलोजी फिलोसोफी फलो गरेर अनि म पनि यस्तै हुन्छु भन्ने कहिले त्यस्तो छ गर्नुहुन्छ?
हजुर, मैले त्यो चाहिँ कदापि गरिनँ, किनभने अब राजनीतिज्ञहरूलाई फलो गर्ने त भन्ने मैले कुरै आएन, किनभने राजनीतिमा जाने चाहिँ मेरो इन्ट्रेस्टको विषय होइन होइन।
अँ अँ हजुर। अँ
र अहिले पनि त मलाई एक दुई ठाउँबाट आएको थियो पोलिटिकल पार्टीहरूबाट, सर हाम्रोमा आउनु पर्यो भनेर।
अँ ए त्यो आएको नि थियो ए।
इभन म श्रम संस्कृति पार्टीमा म श्रमदानमा मात्रै गएको थिएँ क्या, श्रमदानमा म गएको, श्रम संस्कृति पार्टीमा गएको होइन।
अँ ए अँ अँ
र त्यहाँको मेरो भिडियो र अन्तर्वार्ताहरू हेर्नु भएर कतिले ल होम सर पनि श्रम संस्कृतिमा लागेछ भनेरसम्म फैलाइदिनु भएछ क्या।
ए अँ। अनि अर्को अर्को जस्तै मैले ठ्याक्कै यो कुरामा जोडिहालेँ, हाम्रो महावीर पुनजी हुनुहुन्छ नि, उहाँ चाहिँ पहिला शिक्षा मन्त्री हुनुहुन्थ्यो होइन, अनि सबैजनाले उहाँलाई एकदम अनेस्ट भनेर मान्नुहुन्छ नि त, एकदमै खासमा हो पनि होइन, डिरेक्ट एन्सर दिने।
हजुर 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 मान्नुहुन्थ्यो, हो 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 हजुर
अनि उहाँले त्यो मन्त्रालय त्यो छोडेर पछि फेरि उहाँ अहिले चुनावमा, उहाँले त पहिला के भन्नुहुन्थ्यो भने म अब उठ्दिनँ, म केही पनि गर्दिनँ भन्नुहुन्थ्यो नि त, तर उहाँ उठ्नुभयो।
हजुर।
हजुरको विचारमा चाहिँ के लाग्छ, उहाँ किन चाहिँ उठ्नुभयो होला हुन्छ नि कहिले यसो सोच्दाखेरि?
अब मेरो विचारमा के भन्दाखेरि उहाँको विचारमा के लागेको रहेछ भन्दाखेरि कतिपय मैले सुधारका कार्यक्रमहरू ल्याउन खोजेको थिएँ र ती कुराहरू अड्काएको हुनाले होइन आफै राजनीतिमा होमिनु पर्दो रहेछ भनेर उहाँले पहिला अन्तर्वार्ता दिनुभएको थियो।
अँ हजुर। अँ ए हजुर।
अब अहिले चाहिँ म राजनीतिज्ञ होइन भनेर अन्तर्वार्ता दिँदै हिँड्नु भएको छ होइन।
अँ
अब यसो हेर्दाखेरि उहाँ विचारले सोझो मान्छे हो र प्रविधिलाई अगाडि आत्मसात गरेर लानुपर्छ भन्ने मान्छे नै हुनुहुन्छ उहाँ।
उम्, हजुर। उम्,
किनभने आजभन्दा त्यही 15 वर्ष अगाडि म यस्तै एउटा कामले चाहिँ शिक्षा मन्त्रालयमा जाँदा एकजना सहसचिवले महावीर पुन सरको चाहिँ निकै तारिफ गर्नुभएको थियो र मैले उहाँको नाम चाहिँ मैले त्यतिखेरदेखि सुनेको हो।
हजुर। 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 ए हजुर।
त्यस पछाडि उहाँको चाहिँ मैले भिडियोहरू यताउता मैले हेर्न पाइनँ, पछि शिक्षा मन्त्रीको नाम चर्चामा आएपछि मात्रै मैले हेरेँ र उहाँले त्यति बेलादेखि नै नेपाल यो अहिलेको बालबालिकाहरूलाई भनौँ न उहाँको त्यति बेलादेखि त्यो सोच रहेछ र अहिले चाहिँ उहाँले शिक्षा मन्त्री हुँदा पनि अब आगामी शैक्षिक सत्रदेखि चाहिँ यो कक्षा 10 लाई चाहिँ कम्प्युटर साइन्स छ नि त्यसलाई चाहिँ म्यान्डेटरी सब्जेक्ट बनाउने र त्यसको कोर्स पनि चेन्ज गर्ने, पाइथनहरू लगायत अन्य कुराहरू इन्क्लुड गर्नुपर्छ भन्ने निर्देशन दिनुभएको थियो।
अँ हजुर। केही फरक। उम्, हजुर। उम्, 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 हजुर।
अब त्यो कुरा कहाँसम्म पुग्यो, अब पाठ्यक्रम विकास केन्द्रले के गरेको छ त्यो कुरा चाहिँ खास जानकारीमा आएको छैन।
अँ हजुर।
र प्रविधिको युगसँगै हाम्रो पाठ्यक्रम पनि परिमार्जित गरेर लानुपर्छ र यसको अर्थ यो होइन कि हाम्रो मौलिकता पनि हामीले बिर्सनु हुन्न है।
उम्, उम्, उम्,
हाम्रो मौलिकता भनेको त हामी त पहिला त हुनु पर्ने त हामी आत्मनिर्भर हो नि त होइन।
उम्, हो एकदम। अँ
कृषिमा प्रविधिको प्रयोग गर्दै ग्रामीण इलाकामा छ भने हामी त्यहाँका बालबालिकालाई पनि इन्ट्रेस्टेड बालबालिकाहरूलाई पनि त्यही प्रकारको शिक्षा दिनु पर्यो।
उम्, उम्, उम्,
सहरी भेगमा चाहिँ हजुरको आइटीमा विकास गरेर त्यो तरिकाले यहाँ नेपालको चाहिँ शिक्षा नीति चाहिँ चेन्ज गरेर देश चाहिँ आत्मनिर्भर हुनुपर्ने चाहिँ एकदम जरुरी देखिन्छ क्या।
हजुर। अँ हो।
यसको लागि दरिलो सरकार र एकदम भिजन भएको सरकार नै चाहिन्छ जस्तो लाग्छ मलाई।
उम्, अहिलेको जस्तो अहिले।
अहिलेको सरकारबाट आशा गरौँ।
अँ हजुरलाई कतिको आशा लागेको छ?
हामीलाई त एकदमै आशा लागेको छ, किनभने हामीले हिजोदेखि विभिन्न परिवर्तनहरू देख्दै आयौँ होइन, विभिन्न आन्दोलनहरू देख्दै आयौँ, विभिन्न सपनाहरू पनि जनताले देख्दै आए, ती सपना पनि हामी देख्दै आयौँ होइन।
अँ हजुर। हो। अँ
र अब त्यहाँ कहीँ कतैबाट हल्का हलुका भनौँ न एकदम तपाईँको भनिन्छ नि के कछुवा गतिको विकास हामीले अनुभूति गऱ्यौँ र अहिले पछिल्लो चरणमा 2 दिनमा भएको यत्रो जेनजी आन्दोलनको परिवर्तनबाट आएको सरकारबाट हामीले अहिले निराशा गर्ने भन्ने कुरा चाहिँ हुँदैन।
हो।
हामी सबैजना आशावादी हुनुपर्छ।
उम्, उम्।
अब यद्यपि अहिलेको सरकारलाई पनि विभिन्न खालका सोसियल मिडियामा प्रश्नहरू उठिरहेका छन्,
त्यो किन उठिरहेछ भने अहिलेको हाम्रो जुन जेनेरेसन छ नि सर, एकदम क्वेसन हजुरलाई पनि कहिलेकाहीँ फिल हुन्छ होला, क्वेसन अनि लजिकल कुरा खोज्ने जेनेरेसन क्या।
जेनेरेसन छ
अब जस्तै हजुरहरूको जेनेरेसन चाहिँ कस्तो भने कम्प्रोमाइज गर्ने क्या, म चाहिँ अब होइन ल त आज यो खाना खा, यो तरकारी मिठो छैन भन्दा पनि ठिक छ म खान्छु वाला हो नि त, अलिकति कम्प्रोमाइज गर्ने।
हो होइन। हाम्रो जेनेरेसन कस्तो भन्दाखेरि हिजो हामीले खाली खुट्टा विद्यालय गयौँ होइन।
अँ हो।
अब तपाईँहरू त हाम्रो छोरी समानको हुनुभयो होइन।
अँ हो। अँ
हिजो मेरो बुबा पो गरिब हुनुहुन्थ्यो, तर तपाईँको बुबा त धनी छ नि त होइन।
अँ हो।
सकी नसकी भए पनि मिठो खान दिएकै छ नि त। खास कुरो यहाँनिर छ क्या, समस्या यहाँनिर छ।
बोर्डिङ स्कुलमा पढाएको। अँ उम्, उम्।
अब हामी भन्छौँ बच्चालाई, अब कहिलेकाहीँ भनिन्छ अथवा कतिपय अभिभावकहरूले पनि भन्नु, हिजो हामीले यत्रो दुःख गरेर पढेको यसलाई यो पुलपुल्याएर भन्नुहुन्छ नि।
जहिले जहिले।
यसको एउटा मात्रै कारण के हो भने हिजो हाम्रो बुबा पो गरिब हुनुहुन्थ्यो, तर तपाईँको बुबा त त्यो सन्ततिको बुबा त्यो नानीले त अब अहिले जन्मिने बित्तिकै हामी के गर्छौँ नानीहरूलाई ल ल खा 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 हजुर यतापट्टि मोबाइल देखायो होइन।
अँ हजुर। अँ फोन। अँ अँ
हामीले मोबाइल कहिले हेऱ्यौँ त स्मार्टफोन भन्दा हामी त 24 वर्ष 25 वर्षको उमेरमा, त्यो पनि होइन, 24-25 वर्षको उमेरमा त्यो पनि तपाईँको कुन चाहिँ सस्तो छ खोजी खोजी बरु कता सेकेन्ड ह्यान्ड पाइन्छ, टुकटुके टुकटुके फोन पनि बोक्यौँ।
अँ टुकटुकै फोन थियो होला, टुकटुक। अँ।
अब त्यसपछि हामी स्मार्टमा जानुको स्विचिङ हुँदा पनि होइन, अब कुन चाहिँ सस्तो छ भने खोजी खोजी चलायौँ।
हजुर।
तर हाम्रो नानीले त कहिलेदेखि स्मार्टफोन पायो त?
अहिले पेटमै हुँदादेखि।
जन्मेको जन्मेको दिनै उसले स्मार्टफोन पायो होइन।
अँ।
त्यो भएर हो, अघि नै मैले भने नि, अब यो शिक्षाको दीर्घकालीन हाम्रो समाजलाई, राष्ट्रिय अर्थतन्त्रलाई दीर्घकालीन प्रभाव पार्ने खालको शिक्षा चाहियो क्या।
हो। अँ। हजुर।
अब दुर्भाग्य के छ पछिल्लो समयमा हेर्नुहोस्, हामीले त्यति बेला कृषि शिक्षा पढ्थ्यौँ, अब अहिले छैन, व्यावसायिक शिक्षाहरू सबै हट्दै गयो।
अँ। सर अहिले हजुरले आफै कम्प्युटर साइन्स पढाउनु हुँदो रहेछ होइन? ऊ बेला त कम्प्युटर हामी नै साइबर गएर अनि 10 रुपियाँ पैसा तिरेर त्यो बेलाको हो क्या हामी पनि होइन, म पनि।
हजुर।
हजुर त्यो त्यति बेलाको जमानामा नि आइसकेको थियो कम्प्युटर जस हजुरले पढ्ने बेला कति?
हामीले पढ्ने बेलामा मोनोक्रोम स्क्रिन होइन, सिआरटी स्क्रिन हुन्थ्यो र त्यतिखेर हामीले एसएलसी पछि नै हो, एसएलसी दिने बित्तिकै इन्स्टिच्युटमा गएर हामीले सिकेको हो।
हजुर। अँ। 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 ए अँ। हजुर। अँ।
अनि मेरो टाइपिङ स्पिडहरू पनि एकदम फास्ट।
अँ।
अनि म त्यति बेला पृथ्वीनारायण क्याम्पस पोखरामा पढ्थेँ, इन्टरमिडिएट एसएलसी दिने बित्तिकै।
ए हजुर। अँ। हजुर। अँ।
अनि टाइपिङ स्पिडहरू पनि फास्ट भएको हिसाबले अब काठमाडौँ त म खास कलाकार हुने भनेर आएको, काठमाडौँमा कलाकार हुने भनेर आएको, त्यो जुरेन कि मैले अघि पनि भनेँ नि।
ए अँ। अँ।
अनि त्यस पछाडि फर्स्ट इयर पढ्दा पढ्दै रत्न राज्यलक्ष्मी क्याम्पसमा सेकेन्ड र थर्ड इयर ट्रान्सफर भएर आएँ।
हजुर। ए हजुर। अँ।
र मेरो कम्प्युटरतिर चाहिँ बढी रुचि भएको हुनाले ब्याचलर आरआर क्याम्पसबाट सिद्ध्याएपछि फेरि आइटीमा मैले ब्याचलर गरेँ, आइटीमा ब्याचलर गरेँ।
अँ। ए हजुर। अँ।
र त्यति बेला युनिभर्सिटी डिग्री रेयरै कलेजहरूमा मात्रै थियो।
अँ। अँ। हो त्यो बेला अब हजुरले कम्प्युटर
र मैले दुर्भाग्यवश इन्डियन बोर्डबाट ब्याचलर पास गर्नु पऱ्यो आइटीमा।
ए जुन हजुर त्यो म कलाकार बन्छु भनेर सोचिरहेको थिएँ तर भएन भन्दा त्यो के अलिकति भनिदिनु मिल्छ के कारण थियो?
यस्तो हो, कलाकारलाई त्यतिखेर एकदम गाह्रो थियो अब टु बी अनेस्ट होइन।
अँ। अँ। हजुर।
अब कहीँ डान्स प्र्याक्टिस गर्न गयो भने पनि मोमो र समोसाको भरमा दिनभरि गर्नु पर्थ्यो।
अँ।
अनि त्यही माथि हामी भर्खरको अल्लारे केटाहरू नटेर्ने, त्यति बेला फिल्म बनाउने डाइरेक्टर भनेपछि त ए एकदम ठुलो मान्छे जस्तो लाग्ने क्या।
अँ।
अब एक दुईजना चलचित्र कर्मीहरूसँग पनि भेट भएको हो, भेट भए पनि अब जति पनि रोल्सहरू हुन्थ्यो त्यो प्याक हुने।
उम्, उम्। अँ।
र एउटा फिल्ममा अब नभनौँ होइन, सहायक हिरोको रोल आएको थियो होइन, तर के थियो भन्दाखेरि पैसा हाल्नुपर्छ अरे, अब आफूसँग पैसा थिएन।
हजुर। अँ। ए अँ।
त्यस पछाडि यो काम अब हुँदैन भनेर छोडिएर टोटल्ली टिचिङमा अनि खेल्नुपर्ने।
ए हजुर नै पैसा पे गरेर अनि खेल भने त्यसो ए भनेपछि।
तर त्यति बेला कस्तो थियो भने चलचित्र उद्योग राम्रै थियो, फिल्महरू चल्थे त्यति बेला चाहिँ।
अँ। हजुर हजुर। एकदमै अहिले मलाई के लाग्छ भने हामी जति नै अहिलेको मोडर्नाइज बच्चा भए पनि हामीलाई पहिलाकै निखिल उप्रेती, राजेश हमाल त्यो नै हाम्रो लागि एकदम मन छुने हो कि कलाकारहरू चाहिँ।
उहाँहरूको अभिनय फाइटदेखि लिएर एभ्रिथिङ राम्रो छ नि त।
अँ। एकदमै अर्ग्यानिक फिल हुन्छ क्या उहाँहरूलाई हेर्दाखेरि।
अहिले चाहिँ के भयो भने जसको उसमा पनि क्यामेरा छ, अब अलिअलि लगानी गरेपछि चलचित्र बन्यो अनि हलमा देखायो, दर्शक हुँदैनन्, आफैले 5-7 वटा टिकट काट्यो अनि आफै हेरेर आएका नि ती त यथार्थहरू अहिले छन्।
अँ। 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 छन् हो।
अनि अर्को कुरा फेरि नेपाली फिल्ममा कस्तो छ भने हेर्न जाने दर्शकहरूले पनि रिभ्यू नराम्रो दिइदिने क्या होइन, बिचरा कर अब लाखौँ खर्च गरेर चलचित्र निर्माण गरेको हुन्छ, अनि जाने दर्शकहरूलाई यो राम्रो छैन भन्दै फेरि अनि त्यसपछि हेरै नजाने।
उम्, उम्, हो। अँ। अँ। हो।
नेपाली चलचित्रलाई त वास्तवमा माया गर्नुपर्ने हो नि, किनभने नेपाली जनजीवन त कहीँ न कहीँ हिसाबबाट त त्यो चलचित्रले प्रस्तुत गरेको हुन्छ होइन, त्यसले हाम्रो मनमुटु छुन्छ,
उम्, हुन्छ। उम्,
तर त्यतातिर छैन। र अब फेरि यो कलाकारितामा पनि तपाईँको फ्र्याक्सन जस्तो छ होइन, एक थरी एकातिर, एक थरी एकातिर, अनि त्यस पछाडि एउटाले अर्कोलाई उ गर्ने, अर्कोले अर्कोलाई उ गर्ने।
अँ।
हामी नेपालीमा त्यो खालको संस्कार कलाकारितामा पनि विकास भएको पाइँदैन क्या।
हो।
हरेक कुरामा जस्तै हजुरले अहिले यो कन्टेन्ट क्रिएसनमा गर्नुहुन्छ होइन, अब अहिले कन्टेन्ट क्रिएसनको कुरा गर्दाखेरि बजारमा चाहिँ कस्तो खालको कुराहरू चल्छ भने नि, जसले अलिक उटपट्याङ गर्छ होइन, अब केटी मान्छेकै कुरा गर्दाखेरि पनि केटी मान्छेले नि अलिकति आफ्नो स्किन देखाएर गरेको केटी मान्छे भाइरल हुने यस्तो कुराहरू छ नि, हजुर कतिको उ लाग्छ कि अब कहिलेकाहीँ अर्ग्यानिक कन्टेन्टले पनि त्यो रिच पाइराखेको हुँदैन कि यो कुरामा चाहिँ नि के लाग्छ अलिकति यो थोरै हजुरको विश्लेषण सुन्न पाएँ।
हजुर हजुर हो, होइन, कन्टेन्ट क्रिएटरले उटपट्याङ गर्यो भने त्यसको रियल कस्टमरमा त्यो जुन अडियन्समा जानुपर्ने हो उनीहरूमा प्रभाव के पर्छ भन्ने हो, होइन?
हजुर।
जुन हजुरले अघि भन्नुभयो भाइरल हुनका लागि मान्छेले अनेक गर्छन्, होइन?
हजुर। अँ, अँ,
त्यो अनेक गर्ने मान्छेले केही चिजको वस्तु तथा सेवाको उसले विज्ञापन गर्दा उसको अघिल्लो भिडियो हेरेर, उहाँको अघिल्लो भिडियो हेरेर त्यो भिडियोमा कति विश्वास गर्छन् भन्ने हो।
अँ,
रिच मात्रै ठुलो कुरो होइन नि त, टार्गेटेड रिचमा पुग्यो कि पुगेन र हामीले चाहिँ टार्गेटेड पर्सन्सहरूको चाहिँ मन जित्न सकियो कि सकिएन भन्ने मात्रै कुरा हो क्या।
ओ, हजुर। कहिलेकाहीँ हजुर बाटोतिर यता हिँड्नुहुन्छ नि, कसैले चिनेर सेल्फीहरू त्यस्तो लिएको छ?
हजुर, त्यस्तो त कति हुन्छ हुन्छ, त्यस्तो त कति हुन्छ हुन्छ।
हुन्छ है? अँ,
अनि कतिपयले फर्केर हेर्ने, कतिपयले अप्ठ्यारो मानी मानी बोलाउने, कतिपयले हो कि होइन यो मान्छे भन्ठानेर बोलाउने, त्यस्तो चाहिँ हुन्छ।
अँ। अँ। यो जुन भाइरल भन्ने शब्द छ नि, यसले मान्छेलाई बिरामी पनि बनाउँदो रहेछ क्या कति उसमा।
हजुर,
अब जस्तै आज हजुरको 60 मिलियन ए 60,000 भ्युज गयो, भोलि हजुरको 10,000 पनि गएन अरे, मान्छेलाई निन्दै नलाग्ने बनाउनु।
भ्युज गयो। ए मलाई त्यस्तो हुँदैन।
अँ,
मेरोमा अब हजुरले भन्नुभयो भाइरल छ भन्नुभयो नि, 400K जति फलोवर्स पनि छ टिकटकमा, होइन?
हजुर, अँ, अँ, हजुर, अँ, अँ,
फेसबुकमा 300K पुग्यो। अब मेरोमा हेर्नुहोस् यहाँ 1000 भ्युज पनि गएको हुँदैन।
अँ,
है, मलाई त्यस्तो लाग्दैन, 1000 भ्युज पनि गएको हुँदैन कि अघि हजुरले भने जस्तो उटपट्याङ गर्नु पऱ्यो, उटपट्याङ गर कि राजनीति विषयमा बोल्नु पऱ्यो, होइन?
अँ, ओ, अँ,
नेताहरूलाई गाली गर्नु पऱ्यो, अब त्यसले त भ्युज त देला, तर आफूले बोलेको चिजले चाहिँ कसलाई कसको मन चित्त दुखेको छ आफूले त्यो पनि त विचार गर्नु पऱ्यो नि, होइन?
हुँदैन। हजुर। जस्तै अघि हामीले बिहाइन्ड the scene चाहिँ एउटा कुरा गरेको थियौँ, हजुरले एउटा एपबाट चाहिँ मान्छेलाई एउटा इन्फर्मेटिभ भिडियोजहरू नेपालको सिनारीमा चाहिँ त्यस्तो टिचरहरूले अलिक कम नै गर्नुहुन्छ क्या, जति हामी इन्टरनेसनल अथवा इन्डियातिर हेर्छौँ नि टिचरहरूले आफूले जानेको कुरामा।
हजुर हजुर
हजुर भर्खर स्टार्ट गर्नुभएको रहेछ, राम्रो रिच गएको रहेछ होइन।
हजुर,
त्यो विषयमा नि हजुर यो कन्टेन्ट क्रिएसनकै माध्यम गर्न मन लागेको हो कि अथवा यो चाहिँ?
यो कन्टेन्ट क्रिएसन नै हो।
हजुर,
मैले योभन्दा पहिला एक दुईवटा सफ्टवेयर कम्पनी स्कुल म्यानेजमेन्ट सिस्टमको कन्सल्टेन्ट भएर काम गरेँ।
हजुर, हजुर, ए अँ, अँ,
मैले भने नि म आइटीको स्टुडेन्ट, अनि विद्यालयमा के चाहिन्छ त म्यानेजमेन्टको लागि? एटेन्डेन्स चाहिन्छ, मार्कसिट चाहिन्छ, होइन?
हो,
अनि हजुरको एउटा बच्चाहरूको रेकर्ड, स्पोर्ट्सहरूको रेकर्ड राख्ने, एभ्रिथिङ के के चाहिन्छ त?
अँ, ओ, अँ,
त्यो चिज त डेभलपरलाई थाहा हुँदैन नि, होइन? मैले त्यसको लागि कन्सल्टेन्ट पनि गरेँ र यो कम्पनीको हाम्रो ओनर हुनुहुन्थ्यो, उहाँसँग मेरो 10 वर्षभन्दा अगाडिदेखिको चिनजान र बिचमा ब्रेक भएको थियो।
ए हजुर, ए अँ, हजुर,
उहाँले अर्को त्यो चिम्नी चुलाको भिडियो देखिसकेपछि अरे यो त होम सर पो हो, यस्तो पो गर्न थालेको रहेछ भनेर मलाई तुरुन्तै फोन गर्नुभयो।
ए अँ, ए अँ,
र अनि गइसकेपछि उहाँले पहिला चाहिँ सफ्टवेयरको काम गर्नुहुन्थ्यो पहिला हाम्रो भेट हुँदा, अहिले चाहिँ टिचिङ लर्निङ एप जुन बनाइराख्नु भएको रहेछ।
हजुर, हजुर, हजुर,
स्मार्ट बोर्ड त विद्यालयमा छन्, जस्तै काठमाडौँ महानगरपालिकामा हाम्रो बालनजीले पनि बाँड्नुभयो, समाचारमा आएको थियो।
र अँ, हो,
तर देशैभरि पनि लगभग सामुदायिक विद्यालयहरूमा पनि छन्। अब प्राइभेटमा त हुने नै चिज नै भयो, होइन?
हजुर, हो, अँ, अहिले चाहिँ अहिले
Most of the private schools. हजुर, तर त्यहाँ चाहिँ खास प्रयोग मात्रै के मात्रै भयो भने त्यो टिचिङ हजुरको प्यानल छ नि, त्यो चाहिँ खालि त्यो विद्यार्थीलाई भएन कि अभिभावकलाई भयो क्या।
हजुर, अँ, ए अँ,
अभिभावकलाई किन?
रिजल्ट अँ,
अभिभावकहरू आउनुहुन्छ विद्यालयमा, ल हेर्नुहोस् हामीसँग स्मार्ट बोर्ड छ,
देखाउनलाई मात्र भनेपछि त त्यो फी लिनलाई मात्र भने।
देखाउनलाई मात्रै प्रयोग भयो। फी लिनलाई अथवा तपाईँको संस्थागत विद्यालय भनेको प्राइभेट स्कुल, प्राइभेट स्कुलमा चाहिँ फी लिनलाई मात्रै भयो, अभिभावकलाई मात्रै भयो त्यो।
हजुर, अँ,
र सामुदायिक विद्यालयमा ए सामुदायिकमा पनि छन् है भनेर समाचार बनाउनलाई मात्रै भयो, होइन?
पनि अँ, ए अँ, अँ,
तर उहाँले यो बिचको मेहनतमा यो एआईवाला टिचिङ कन्टेन्ट बनाउनु भएको रहेछ।
हजुर, अँ,
मैले पनि हेरेँ, ल होम सर तपाईँले यसको प्रमोट गरिदिनु पर्यो।
ए हजुर,
अनि मैले पहिला त्यसको सबै चिज हेरेँ, हो रियली अमेजिङ, why not भनेर त्यसको पनि मैले काम सुरु गरेको छु।
अँ, अँ,
त्यो भिडियो देखेर हाम्रो शिक्षा पेज लगभग 1 मिलियन फलोवर्स पुग्न आँटेको छ, उहाँले पनि हालिदिनु भएको रहेछ, एकदम एक्टिभ पनि छ।
ए हजुर। उम्, अँ, एकदम एक्टिभ छ त्यो पेज त। ए, यो कुरामा।
र अनि मैले उहाँसँग यो कन्टेन्ट गर्दै शर्त के गरेँ त भन्दाखेरि, म हजुरसँग कोलाबरेट गरेर काम गर्ने हो भने कम्तीमा कम्तीमा पनि 100वटा सामुदायिक विद्यालयलाई निःशुल्क वितरण गर्नुपर्छ।
उम्, अँ, हजुर। ओहो! भनेपछि अँ, अँ, अँ,
मेरो शर्त त्यो रह्यो क्या फेरि, होइन? अब सामुदायिक विद्यालयलाई निःशुल्क भनेर हामीले पोस्ट त गऱ्यौँ, साथीहरूले सबैले कमेन्ट त्यहीँ स्कुलको नाम र फोन नम्बर त्यहीँ गरिदिनु थाल्नुभयो।
हजुर। ए अँ, अँ,
थालेपछि हामीले तुरुन्तै के बनायौँ त, एउटा फर्म भर्न मिल्ने बनाइदियौँ वेबसाइटमा।
अँ, हजुर, अँ,
अब त्यो त एक्सेलमा एक्स्ट्रा गरेर निकाल्न मिल्यो नि त।
मिल्छ नि, अँ।
अहिले 100वटा विद्यालयलाई भनेको 431वटा देशैभरिबाट प्रहरले फर्म भरिदिनु भएको रहेछ।
उम्, अँ,
अब त फेरि हाम्रो त्यो टार्गेटभन्दा पनि माथि गयो र त्यसमा पनि मैले फेरि अहिले भर्खर सरले बोलाउनु भएको छ, गएर अब 200 चाहिँ पुर्याउनु पर्छ।
हजुर। ए,
100वटालाई भनेको यत्रो हाम्रो आइसके पछाडि अब 200 चाहिँ पुर्याउनु पर्छ भनेर।
त्यो अझै साथीहरूको थ्रु स्पोन्सर त्यस्तो केही सोच्नु भएको छ कि त्यहीँबाट त्यो पेजबाटै आफ्नै भ्युज त्योबाट?
त्यो त यस्तो हो, त्यो चाहिँ प्राइभेट स्कुललाई सेल गर्ने हो, होइन?
हजुर। अँ, अँ, ए अँ,
प्राइभेट स्कुललाई सेल गर्ने हो, सामुदायिक स्कुललाई निःशुल्क दिने हो।
ए धेरै राम्रो। भनेपछि सर शिक्षक मात्र नभएर एउटा सच्चा समाजसेवी पनि भनौँ न, होइन?
त्यस्तो त भन्नै मिलेन। अब शिक्षक आफैमा समाजसेवा नै हो, होइन?
अँ, हो, हो, हजुर।
अब
तर अहिले यता यता लेटेस्ट आएपछि यो शिक्षक पेसा पनि धेरै बिजनेसमा कन्भर्ट भयो नि त।
बिजनेसमा पछि यो पछिल्लो समयमा यस्तो भयो क्या, धेरै प्राइभेट स्कुलहरू खुले।
अँ, हो नि। हजुर।
प्राइभेट स्कुल पनि फेरि प्राइभेट स्कुल भनेर सबैले एउटै डालोमा राखेर हेर्न पनि मिल्दैन।
हो, अँ,
कतिपय प्राइभेट स्कुल सञ्चालकहरू हुनुहुन्छ जसको मन पनि छ, सबै चिज छ, एभ्रिथिङ छ, जसले अभिभावकका गुनासा, अभिभावकहरूका समस्या, होइन, विद्यार्थीका समस्या, त्यति मात्रै नभएर अभिभावकहरूका पारिवारिक समस्या, आर्थिक समस्यालाई बुझ्नुहुन्छ, त्यस्ता प्राइभेट स्कुलहरू पनि छन्, उनीहरूलाई सेल्युट गर्नै पर्छ।
अँ, अँ, हजुर, हजुर, अँ, उम्, हजुर,
र कतिपय प्राइभेट स्कुलहरू छन् जहाँ तपाईँका कुनै पनि कुरा सुनिँदैन।
अँ, फी मात्र।
ल हाम्रो भर्ना फी 10-20 हजार हो, चाहे भर्ना गर्नुहोस् नभए जानुहोस्।
अँ,
र काठमाडौँमा हजुरको साना प्राइभेट स्कुलहरूमा जानुभयो भने तपाईँको एभ्री कुरालाई एड्रेस गरिन्छ, किनभने उहाँहरू अहिले भर्खरै तपाईँको उसमा हुनुहुन्छ, ग्रोइङ अपमा हुनुहुन्छ, एकदम सङ्घर्षशील अवस्थामा हुनुहुन्छ र उहाँहरूले तपाईँको कुरा पनि बुझ्छन्, बालबालिकाको कुरा पनि बुझ्छन्, अभिभावकहरूका समस्याहरू बुझ्छन् र यद्यपि ठुला विद्यालयमा यो चाहिँ गरेको चाहिँ पाइँदैन।
काठमाडौँमा त झन् धेरै छ है। हजुर। अँ, उम्, हजुर, उम्, अँ। अलिकति जस्तै हजुरले जति पनि अब पढाउँदाखेरि कहिलेकाहीँ आफैलाई महसुस भएको कुरा क्या, बच्चालाई चाहिँ यो कुराले चाहिँ ट्रिगर गरेर चाहिँ उसको मेन्टलमा हान्दो रहेछ भन्ने कहिलेकाहीँ त्यो के कुरा हो जस्तो लाग्छ तपाईँ हजुरलाई चाहिँ?
हजुर, अब बालबालिकाहरूको मनमा के हुन्छ त्यो कुरा चाहिँ थाहा हुँदैन।
अँ, हजुर। उम्,
अब शिक्षकले नै जस्तो मेन्टल टर्चर दिने भन्ने कुरा हुँदैन र कहिले पनि शिक्षकले, होइन, कहिले पनि शिक्षकले अर्को बच्चासँग तुलना गर्नु हुन त शिक्षक मात्रै होइन कि अभिभावकले पनि, त्यो कुराले चाहिँ उनीहरूलाई चाहिँ मेन्टलमा चाहिँ नकारात्मक असर गर्छ क्या।
हजुर, हजुर। उम्, उम्। तर
इभन कमजोर बच्चा नै किन नहोस् अर्को बच्चासँग तुलना गर्नु हुँदैन, किनभने प्रत्येक बच्चाको इन्डिभिजुअल आफ्नो क्षमता हुन्छ।
हजुर। उम्, अँ,
बरु शिक्षकले अभिभावकले के गर्ने, मेरो बच्चाको क्षमता के छ त्यो पहिचानतिर लाग्नु पर्यो क्या।
हजुर। उम्,
भनौँ हामी भनिन्छ नि, माछालाई आकाशमा उड भनेर उड्छ त उड्दैन, अब चरालाई गएर पौडी खेल भनेर हुन्छ त हुँदैन नि।
हुँदैन। अँ, हुँदैन। अँ,
त्यो भएर प्रत्येक बच्चाको आफ्नो खालको क्षमता हुन्छ, त्यसलाई पहिचान गर्नुपर्ने मुख्य जरुरी हुन्छ।
उम्, हजुर।
र त्यो पहिचान गर्ने काम कसको हो त? अभिभावक र शिक्षकको।
शिक्षक अब यो हामी स्कुल पढ्दाखेरि पनि हामीलाई एकदम पिट्ने टिचर हुनुहुन्थ्यो कि, एकजना अप्सनल पढाउने टिचर।
हजुर हजुर
अनि हामीले चाहिँ एक दिन चाहिँ डेट नलेखेको भरमा उहाँले यसरी पिट्नु भयो कि मेरो एउटा साथीको त सर्टबाट रगत नै आएको थियो कि।
हजुर
त्यस्तो पिट्ने टिचरहरू पनि हुन्छ नि त स्कुलहरूमा, होइन? त्यसले गर्दा पनि बच्चाको मेन्टल हेल्थलाई कति एफेक्ट हुन्छ।
हजुर, एफेक्ट हुन्छ।
अनि हजुरले कहिलेकाहीँ कुनै बच्चाले होमवर्क नगर्दाखेरि चाहिँ त्यस्तो पिटेर त्यस्तो केही गरेको त्यो छ?
त्यस्तो छैन, त्यस्तो छैन।
छैन? अँ,
यो भिडियो हेरेर कोही, मैले त धेरै बालबालिकाहरूलाई पढाएँ होइन, मैले कसैलाई पिटेको रहेछु भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ।
हजुर, अँ। भरे फेरि फुलाउला।
हजुर,
नेपालको राजनीतिमा चाहिँ हजुर अब मभन्दा त धेरै ठुलो व्यक्ति होइन, कसरी फड्को मार्यो भनेर हामी सबैजना अचम्मित नै छौँ नि त।
छौँ।
जुन प्रकारले अब हामीले हजुर अहिले शिक्षकको कुरा गर्दाखेरि एउटा शिक्षकलाई चाहिँ आफ्नो विद्यार्थी जस्तो व्यक्ति, अब हजुरकै विद्यार्थी नभए नि विद्यार्थी नै हो नि त, उनीहरूको मृत्युले चाहिँ आज हामी यहाँसम्म यो फड्को मार्दाखेरि चाहिँ अलिकति नराम्रो त फिल हजुरलाई भयो होला होइन?
हजुर, अवश्य नै भएको छ।
त्यो जेनजीको मोमेन्टमा हजुरलाई कस्तो फिल भएको थियो त्यो न्युज पढ्दाखेरि हुन्छ नि?
जेनजीको न्युज मैले 2 दिन अगाडिसम्म जेनजी आन्दोलन प्रोटेस्ट हुँदैछ भन्ने कुरा मलाई थाहा थिएन।
हजुर
अनि अघिल्लो दिन म त्यही सोफा हबमै थिएँ सामाखुसीमा, भोलिदेखि आन्दोलन हुने रे बालबालिकाहरूको, ससाना भाइ बहिनीहरूको र यो सोसियल मिडिया ब्यानको विरुद्धलाई लिएर अन्य भ्रष्टाचार र व्यथितिका विरुद्धमा प्रदर्शन।
हजुर हजुर
अब हामीलाई पनि अपेक्षा के लागेको थियो भने चाहिँ यो प्रदर्शन मात्रै हुन्छ लगभग त्यस्तै त्यस्तै लागेको थियो।
हजुर मात्रै हो हजुरहरूको शिक्षक आन्दोलन जस्तै।
तर भोलिपल्टको घटनाक्रमले त्यो दिन पनि हामी लगभग 1 बजेसम्म त काममै थियौँ र 81 1:30 बजेतिर चाहिँ त्यस्तो खालको समाचारहरू आउनु र गोली चल्यो रे, अनि 2 जना 3 जना 4 जना हुँदै यसरी मृत्यु भयो रे भन्नु सुन्नुले अब पक्कै पनि सबैलाई हट नै हुन्छ।
हजुर हो हजुर
अब मैले पछि त घाइते भाइ बहिनीहरूलाई पनि गएर भेटेँ, सहयोग पनि गरेँ।
सहयोग हजुर हजुर
देश विदेशबाट साथीहरूले पैसा पनि पठाइदिनु भएको थियो।
हजुर
पछि अब प्रहरी चौकीहरू पनि चले। प्रहरी चौकीमा त धेरै ठाउँमा मैले ग्यास चुलो लगायत बिजुलीको बल्बहरू सबै कम्पनीको तर्फबाट बाँडेँ। हजुरहरूले भिडियो हेर्नुभयो हेर्नु भएन होइन।
ए हजुर
र अब जे भयो भयो, अब भए तापनि शहीद र घाइतेहरूका सपनालाई अब बन्ने सरकारले नकुल्चिकन भोलि चाहिँ ती सपना साकार हुने तरिकाले अगाडि जाओस् भन्ने चाहिँ हामी सबैले अपेक्षा गरौँ।
हजुर आशा गर्छ।
परिवर्तनलाई आत्मसात गर्नै पर्छ।
हजुर
र अब हिजो अस्तिदेखिका घटनाक्रमहरू हामीले हेर्दै आउँदाखेरि पक्कै पनि देशले मुहार फेर्नेछ। यद्यपि आम मानिस, कतिपय आम मानिसहरूले विभिन्न प्रश्नहरू उठाइराखेका छन्। अब मैले यति भनेपछि बुझिहाल्नु भयो होइन कि प्रश्न रूपमा भन्थ्यौँ, कसैले लुसिफर भन्नुहुन्छ, कसैले टिओबी भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ।
हो भन्दा हुन्छ। हो
यी प्रश्नहरू उठाए पनि यी प्रश्नवाचक चिन्ह चाहिँ रहिरहन्छन् र घाइते र शहीदका सपनाहरूलाई कुल्चिँदै भोलि उहाँहरूले पनि गलत दिशामा अगाडि जानुभयो भने अब भोलि फेरि पछि जेनजी मात्रै होइन, हामी पनि सडकमा उत्रिन्छौँ।
हजुर
तर उहाँहरूले अहिले गरिराख्नु भएको काम एकदम सराहनीय छ, राम्रो छ र सबैले प्रशंसा गर्नुपर्छ।
त्यो जुन जेनजीको आन्दोलनमा रवि लामिछाने त उहाँ त जेलमा हुनुहुन्थ्यो नि त, अनि उहाँ जेलबाट निस्किँदाखेरि त कति आलोचना भएको थियो कि होइन, कति धेरैजना त रिसाएको थियो नि त, हामी किन यस्तो उसलाई हतार गर्नुपर्ने भनेर।
हजुर हजुर, भएको थियो। हजुर
तर अब अहिले यो फेजसम्म आइसक्दाखेरि त आज जुन हामीले राष्ट्रको प्रधानमन्त्री पाएका छौँ उहाँकै हो नि त योगदान भनेर भनौँ न, जस दुईजना मिलेर हो नि त।
हजुर,
रवि लामिछानेप्रति चाहिँ हजुर पहिल्यैदेखि कतिको पोजिटिभ हुनुहुन्छ? जस्तै उहाँले सिधा कुरा जनतासँग यस्तो यस्तो कार्यक्रमहरू गर्दाखेरि हजुरले कति हेर्नु भएको थियो?
मैले त त्यति बेला धेरै हेर्थेँ।
हजुर
विदेशमा हुने चेलीहरूको उद्धार लगायत फँसेका व्यक्तिहरूको उद्धार गर्ने, नेपाल ल्याउनेदेखि लिएर अनेक गर्नुहुन्थ्यो।
हजुर
त्यति बेलादेखि हामी इन्सपायरै हो। र पछिल्लो समयमा उहाँ विभिन्न काण्डमा मुछिँदाखेरि हामी सबैलाई नराम्रो पनि लागेको थियो होइन।
हजुर
र अब पछि के हुन्छ हेर्दै जाउँ। अब जहाँसम्म छ जेनजी आन्दोलनको क्रममा उहाँले भन्नुभयो नि विरोध भयो, उहाँ निस्किनु भयो भन्ने कुरा, त्यो दिनको घटनाक्रम के थियो भन्ने कुरा त कसैले आकलन गर्नै सकिँदैन।
हजुर
यद्यपि अब मिडियामा विभिन्न खालका अफवाहहरू आउँछन्, सत्य के हो भन्ने कुरा त अब मैले पनि त कसरी थाहा पाउँछु र म राजनीतिज्ञ होइन, केही पनि होइन होइन।
हजुर हो जेल फोडेर आयो यताउता भन्ने यस्तो धेरै कमेन्ट्सहरू थियो त्यहाँ है। हजुरले यसो हेर्नुभयो कि भएन त्यो कमेन्ट्सहरू?
त्यस्तो त्यो त कमेन्टहरू त त्यो हेरिहालिन्छ नि, त्यो त थाहा नहुने भन्ने कुरो भएन होइन। तर पनि वास्तविक घटना त्यो दिन के घटेको थियो होइन।
हजुर
अब आफू भनौँ न कतै कहाँ कहाँ के के हुने हो भन्ने खालको अवस्था थियो नि त भोलिपल्ट त होइन।
हो
अब प्रधानमन्त्रीले पनि राजीनामा दिएर देश शून्यतातिर गइरहेको अवस्था थियो। अब फेरि कसले के कसरी यसलाई चाहिँ ट्याकल गर्ने हो भन्ने अवस्था थियो।
हो
यी चाहिँ मान्छेको व्यक्तिका आफ्ना सामाजिक सञ्जालमा व्यक्त गर्ने धारणाहरू मात्रै हुन्।
सबैजनाले चाहिँ अब देश नै अभिभावकविहीन भयो भनेर कोही रुने टिकटकमा है, रुँदै भिडियो हाल्ने, त्यो जस्तै जेनजीको आन्दोलनको भोलिपल्ट त मान्छेले कति रुँदै भिडियो हाल्यो नि त होइन।
हाल्ने हो।
अनि त्यतिखेर मान्छेले धेरै फलोवर्स पनि गेन चाहिँ गरे हो।
हजुर,
अनि अर्को कुरा चाहिँ सबभन्दा ऊ चाहिँ डिस्कर्ड, हजुरलाई थाहा छ डिस्कर्ड भन्ने?
डिस्कर्ड भन्ने सुनेको।
हजुर, डिस्कर्ड चलाउँदैन।
चलाउनु भएको छैन? ए, त्यहाँबाट चाहिँ हामीले खासमा प्रधानमन्त्री नियुक्त गरे हो नि त। म आफै पनि गएको थिएँ क्या त्यहाँ।
ए, तपाईँ पनि जेनजी नै हो?
सबैजना होइन, सबैजना हल्ला गरेर गाली चाहिँ गरिरहेको थियो, तर धेरै चाहिँ पोजिटिभ थियो क्या उनीहरू रवि लामिछाने र बालेन्द्र शाहको बारेमा, अहिलेको हाम्रो प्रधानमन्त्रीको बारेमा।
हजुर। हजुर, अनि पोजिटिभ नभए त र हजुरको रासोपाको यति धेरै आउँदै आउँदैन थियो नि त।
थियो।
जनता वाक्क भइसकेका थिए क्या।
हजुर।
सानो चिजमा पनि तपाईँको निर्दोषलाई दुःख दिने होइन, दोषीलाई उन्मुक्ति दिने र कसरी हुन्छ तपाईँको दोषीलाई फसाउने।
हजुर। हो।
मैले रविसँग जोडेको होइन क्या, अन्त अन्त अन्य केसमा पनि क्या त्यो खालका घटनाक्रमहरू देखिन्थ्यो र जनताहरू वाक्क भइसकेका थिए।
हजुर। हजुर। हजुर।
र अब देशले एक प्रकारको अब हेरौँ परिवर्तन हुन्छ होइन, अब आशावादी छौँ।
आशावादी छौँ हामी।
र यो सरकारलाई पनि हामी सबैले के गर्नुपर्छ, राम्रो काम गर्यो भने समर्थन गर्नुपर्छ र भोलि देश र जनताको विरुद्धमा अथवा अहितमा लाग्यो भने चाहिँ खबरदारी चाहिँ गर्नुपर्छ।
हजुर। फेरि हामी सडकमा।
कुरो त्यति हो। अब सोसियल मिडियामा आएका समाचार त 90% चाहिँ तपाईँको फेक हुन्छन्, 90%
हजुरले अघि भर्खर एउटा समाचार खोइ के भन्दै हुनुहुन्थ्यो, सत्य हो कि?
समाचार यो फेक होला भनिनँ मैले, यो एउटा समाचारको विषयमा कुराकानी चलिरहेको थियो, फेक होला, पत्याउनै सकिँदैन,
त्यही त। हो, अहिले फेरि के भइरहेछ नि, मान्छेले यो फोन पाएर यति फ्री के उसले जे पनि त्यही त।
मिसयुज गरेको छ।
यो कुरा गर्दै गर्दा कतिको यो अब जस्तै हामी त हजुर त एकदम अनेस्ट कन्टेन्ट क्रिएटरको रूपमा मान्छौँ हामी चाहिँ होइन, मान्छेहरू त अब भाइरल हुनुको लागि जे पनि गर्छ। यो सोसियल मिडियाले चाहिँ कतिको यसको फाइदा र बेफाइदामा अलिकति केही थोरै कुरा।
सोसियल मिडियाका फाइदाहरू पनि धेरै छन्, बेफाइदा अघि हामीले भनिहाल्यौँ होइन।
हजुर। हजुर।
बेफाइदा फेक समाचारहरू फैलाउने, मानिसले अश्लीलता, अनि त्यसपछि रिस उठेको मान्छेलाई गाली गलौज गर्ने होइन, आफ्नो सीमा कति हो, आफ्नो इज्जत कति हो, प्रतिष्ठा पनि बिर्सेर त्यसरी गइराखेका छन्।
अँ। हजुर। अँ।
र यसलाई राम्रो प्रयोग गर्यो भने त विभिन्न ठाउँमा, जस्तो एकजना पसलेले आफ्नो सामान आफै उहाँले बेच्न सक्नुभयो क्या, यो पनि फाइदै हो होइन।
अँ। अँ। हो।
अब हिजो चाहिँ एउटा पत्रिकामा विज्ञापन दिनुपर्दछ, तपाईँले सानो व्यवसायको लाई चाहिँ आफ्नो कस्टमरसम्म पुर्याउन खोज्नुभयो भने विज्ञापन दिनु पर्थ्यो, टेलिभिजनमा दिनु पर्थ्यो।
हजुर।
अनि त्यो टेलिभिजनमा पनि कतिखेर बज्थ्यो होइन, जुठो भाँडै जुठो हातै लिएर ल हाम्रो विज्ञापन आयो आऊ आऊ भनेर परिवारलाई बोलाउनु पर्थ्यो।
हो।
तर अहिले त्यस्तो पर्दैन, किनभने मलाई के चिजको खाँचो छ भन्ने कुरा तपाईँलाई थाहा छ भने तपाईँकोमा त्यो चिज आइपुग्यो, भिडियो आइपुग्यो भने मलाई सेयर पठाइदिनुहुन्छ नि त, अनि मैले आफ्नो फुर्सदमा हेर्न पाएँ।
अँ। एकदम एकदम छिटो। हजुर।
र सोसियल मिडिया एउटा वरदान हो, यसलाई चाहिँ राम्रोसँग प्रयोग गर्नु पर्यो भन्ने नै हो खास चाहिँ।
अँ। मैले हजुर के भने नि, कहिलेकाहीँ फ्यानहरूको टेक्स्ट आउँछ नि सर, कस्तो कस्तो टेक्स्ट आएर हुन्छ नि अलिकति, हजुर त्यस्तो कुनै एउटा फ्यानको टेक्स्ट याद छ?
इनबक्स बरु इनबक्स चाहिँ यस्तो हुन्छ, मैले इनबक्स चेक गर्दिनँ, सबै यो मेसेज रिक्वेस्टमा गएर बस्दो रहेछ।
म्यासेजमा आउने टेक्स्ट के? हजुर। ए अँ।
अहिले चाहिँ गएर यसो हेर्न थालेको छु।
कस्तो कस्तो आउँछ त्यहाँ?
मेसेज त मलाई नराम्रो मेसेज चाहिँ कहिले आएन, कहिले पनि आएन।
ए अँ। हजुर।
इभन अब कहिलेकाहीँ केही चिज स्ट्याटस राखियो भने त्यो स्ट्याटसका त्यो पब्लिकमा गइसकेपछि त्यो स्ट्याटसलाई व्याख्या गर्ने फरक तरिकाले सोच्ने क्षमता हुँदो रहेछ।
हजुर। हजुर। अँ।
र कहिलेकाहीँ मैले आफ्नो केही चिज मनमा लागेको चिज राखेँ भने त्यसले कता कता हान्दो रहेछ क्या है, त्यो भएर सर यसो त्यो चाहिँ नबोलिदिनु भए हुन्थ्यो भनेर चाहिँ आउँछ।
अँ। अँ। पोजिटिभ। शिक्षक जस्तो मान्छेले यसो नबोल्या भयो। अँ।
त्यसले चाहिँ अर्कै अर्थ दिँदो रहेछ, किन उहाँको दिमागमा त्यो घुमिरहेको हुन्छ नि त, हो त्यो चाहिँ हुँदो रहेछ।
अँ। जस्तै हाम्रो नेपालमा अहिलेको गृहमन्त्रीलाई एकदम सन्का गृहमन्त्री भनेर मान्छौँ क्या हामी चाहिँ, हामीले स्कुलमा डिआईहरू हुन्छ नि त्यस्तो खालको के।
हजुर।
अनि हजुरलाई जस्तै यो हामी हजुरभन्दा नि यङ त हो नि त, यो विषयमा हजुरलाई के छ गृहमन्त्रीतिरको अलिकति?
त्यही त, अब सुदन गुरुङलाई अब हामीले पहिलेदेखि जेनजी आन्दोलनदेखि नै हेरेको हो, के हो कसो हो भन्ने खालका विभिन्न प्रश्नहरू सोसियल मिडियामा उठिराखेकै थिए।
अँ। हजुर। अँ। हजुर। हजुर।
र अस्ति गृहमन्त्री उहाँ हुँदै हुनुहुन्छ भन्ने समाचार पनि प्राप्त भइसके पछाडि हुन्छ र या हुँदैन भन्ने खालका धेरै थिए।
अँ। हजुर।
मलाई पनि कता कता उहाँलाई चाहिँ नराखे भए हुन्थ्यो भन्ने चाहिँ मलाई पनि मनमा कता कता लागेको थियो।
किन सर?
तर अब भनौँ न उहाँको पहिलाका क्रियाकलापहरू सबै हेर्दाखेरि, उहाँको अभिव्यक्तिहरू हेर्दाखेरि होइन, पानी बाँड्नेदेखि लिएर त्यो साथीभाइहरूलाई एकचोटि थर्काएका त्यो टेम्परमा भएर रहेछ।
अँ। हजुर। अँ। अँ। अँ।
र अहिले उहाँले गृहमन्त्री भइसके पछाडि उहाँ चाहिँ गृहमन्त्रीको लागि बेस्ट हुनुहुँदो रहेछ भन्ने चाहिँ मलाई पनि कता कता पर्न थालिसक्यो।
हजुर। ठ्याक्क यो गुड मर्निङ भन्ने बित्तिकै त्यो।
जुन प्रहरीहरूको कार्यक्रममा उहाँले बोल्नुभयो नि, हाम्रो आइजिबी साहब पनि आँसु झारेर रुनुभयो नि।
हजुर हजुर।
वास्तवमा तपाईँको दुःख, प्रहरीहरूको दुःख वेदना बुझ्ने मान्छे होइन, जनताको दुःख बुझ्ने मान्छे पो सुदन गुरुङ रहेछ कि के हो भन्ने एङ्गलबाट फेरि सोच्न हामी थाल्यौँ।
हो हजुर।
र परिपक्व उहाँको फेरि पहिलादेखि अहिले चाहिँ परिपक्वता पनि बढ्दै आएको छ, मैले देखेको छु।
त्यो जिम्मेवारी अनुसार मान्छेलाई आउँछ पनि होला, हामी धेरै छिटो जज गर्छौँ नि त है।
आउँछ पनि होला, आउँछ पनि होला।
अर्को जस्तै उहाँले चाहिँ अब फ्याक्ट्री बनाउँछु म भनेर भन्नुभएको थियो, अनि कमेन्टहरूमा चाहिँ कतिले चाहिँ अब पुरानै फ्याक्ट्री पहिला खोल्न भनेर चाहिँ आइरहेको थियो क्या, त्यो प्रहरीको ड्रेसको लागि चाहिँ अब हामीले फ्याक्ट्री खोलौँ भन्दाखेरि यसमा चाहिँ के छ?
यो चाहिँ सोसियल मिडियामा अघि नै हामीले यत्रो चर्चा गऱ्यौँ, अनेक कुराहरू आउँछन् होइन।
हजुर
अब नेपालमै फ्याक्ट्री खोल्ने कुरा त राम्रो हो नि त, उत्पादन हुन्छ, त्यो पनि गाउँमा भन्ने कुरा छ।
हजुर हो गाउँ
गाउँमा फ्याक्ट्री खोल्यो भने त धेरै फाइदा हुन्छ त्यसको। गाउँमा फ्याक्ट्री खोल्ने बित्तिकै के हुन्छ?
रोजगारी
रोजगारी गाउँमा सिर्जना हुन्छ। गाउँमा रोजगारी भइसकेपछि मान्छे बजारदेखि गाउँमा काम गर्न त जाँदैन, गाउँमै बसाइ सर्छ होइन। गाउँमा भन्ने कुरा नि मैले देखाएको थिएँ, कतिको आधिकारिक हो होइन।
होइन गाउँमा भन्नुभएको थियो।
अब त्यो हुने बित्तिकै के हुने भयो, गाउँको विद्यालयलाई ओभियसली राम्रो बनाउनु पर्यो।
हो
हो, यसरी हो नि त सुरुवात भनेको त
हो। अहिले जसरी यो काठमाडौँमा जति पनि मान्छे पल्युसन छ, पल्युटेड सिटी भनेर हामी भन्छौँ, ओभर पपुलेसनको यो सबै अलिकति कम हुन्छ त्यस गाउँमा डेभलप भइसकेपछि चाहिँ।
भयो। अनि हिजो हामी नै हेरौँ न, यो काठमाडौँमा मान्छे किन यति धेरै आए त?
हो
के यहाँ सबै मान्छे पैसा कमाउने आएका हुन्?
होइन।
होइन। हामी यहाँबाट हिँड्यौँ भने तपाईँको 10% धनी भेटिएलान्, 10 बाँकी चाहिँ भनौँ त्यो 50-60% चाहिँ मध्यम स्तरका भेटिएलान्, त्योभन्दा बाँकी त निम्न स्तरका। तर ती सबै किन काठमाडौँ आइराखेको छ त भन्दाखेरि मेन चाहिँ छोराछोरी पढाउनलाई। यहाँ आएर अर्काको ठाउँमा यत्रो दुःख गर्नु परेको छ किन? छोराछोरी पढाउनलाई।
बेटर अपर्च्युनिटी।
यसको कारण के त भन्दा गाउँमा राम्रो शिक्षा भएन होइन। र भोलि चाहिँ फ्याक्ट्री गाउँमै राखिदिने बित्तिकै त के भयो, रोजगारी गाउँमै सिर्जना हुने भयो। मान्छेलाई त अल्टिमेटली चाहिने भनेको त घाँस बाँस कपास मध्ये कपास नै त हो नि।
हो
अनि त्यसपछि शिक्षा, स्वास्थ्य, रोजगार। अब गाउँमै राम्रो पढाइ हुने भएपछि त होइन, यहाँ आएर किन दुःख गरिरहनु होइन। भोलि शिक्षा र स्वास्थ्यमा चाहिँ राम्रो सुधार भइदियो भने त गाउँ पनि विकास हुन्छ, त्यसले उत्पादन पनि बढ्छ।
त्यो मलाई ठ्याक्क अहिले यो जेनजी आन्दोलन आउँदाखेरि त्यो त्यहाँबाट नै सुरु भएको हो नि त, यो अलिकति द्वन्द्वकालदेखि नै परिवर्तन परिवर्तन परिवर्तन। जस्तै अहिले कतिपय व्यक्तिहरूले चाहिँ प्रचण्ड बाबुरामलाई चाहिँ उहाँहरूलाई चाहिँ एकदमै राम्रो गर्नुभयो, क्रान्तिकारी रिभोल्युसन लिएर आउनुभयो भनेर मान्छेले मान्नुहुन्छ नि त। हजुर यो कुरालाई कतिको मान्नुहुन्छ, उहाँहरूको योगदान कतिको छ जस्तो लाग्छ?
परिवर्तनको लागि उहाँहरूको योगदान चाहिँ हो होइन, तर परिवर्तन पश्चात जुन खालको आन्दोलनले जुन खालको क्षति बेहोर्यो नि,
हजुर हजुर हजुर
त्यही अनुरूपको क्षतिपूर्ति भएर विकास भइदिएको भए त्यो घाउ मान्छेले बिर्सन्थे होइन।
बिर्सिन्थ्यो। हजुर
र अहिले त कतिपय त्यो अवस्था हुन नसकिसके पछाडि हेर्नु न, कतै गल्ती त गरिएन भन्ने अवस्थामा पनि त कति पुगिसकेको अवस्था छ नि त।
पुरा
त्यस्तो खालको प्रतिक्रियाहरू आइराखेको छ।
यति धेरै गफ भयो हाम्रो होइन। अब जस्तै हजुर म अल the best पनि भन्न चाहन्छु।
हजुर
म चाहिँ हजुरबाट अलिकति इन्सपायर पनि भएँ, किनभने मलाई पनि म 16-17 हुँदा जे कुरा गर्न मन लाग्थ्यो नि मैले अहिले भर्खर सुरु गरिरहेको छु कि।
हजुर
अनि हजुरको पनि यङ हुँदाको डिजायरहरू अहिले हजुरले गरिरहनु भएको छ नि त होइन।
हजुर।
फेरि मैले हजुर ओल्ड भने होइन होइन, तर पनि
म चाहिँ नेचुरल्ली नै मान्छे यस्तो हो।
हजुर
अब सोसियल मिडिया पछि आएको भएर देख्न पाउनु भएको हो होइन।
हजुर
किनभने म पहिला ससुराली जाँदा पनि, अब मेरो बिहे भएको 20 वर्ष जति हुन लाग्यो होइन।
अरेन्ज म्यारेज हो?
हजुर होइन, लभ म्यारेज हो।
लभ म्यारेज? ए
अनि म ससुराली जाँदा पनि बिए पास्नेमा डान्स गर्नु पऱ्यो भने पहिला चाहिँ डान्सको सुरुवात मैले गर्नु पर्थ्यो क्या।
ए अँ
म पहिल्यैदेखि मान्छे यस्तै हो, यो बेलामा आएर यस्तो भएको होइन, यो बेलामा चाहिँ क्यामेराले खिचेर यस्तो देखाइदिएको हो क्या, कुरो त्यति हो।
त्यो बेला आएको भए चाहिँ झन् खतरा स्टार भइसक्नु हुँदो रहेछ नि त।
त्यो बेला आएको भए त के हुन्थ्यो थाहा भएन होइन।
ए हजुरको लभ म्यारेज हो सर?
हजुर,
ए के अलिकति थोरै त्यसमा
थोरै भन्नाले अलिकति मसला।
अलिकति के कसरी भेट्नुभयो आफ्नो वाइफलाई?
स्कुलमै टिचिङ गर्दा गर्दै भेटेको हो।
ए हजुर, पहिला प्रस्ताव कसले हजुरले राख्नुभयो?
पहिला त मैले राखेँ होला,
त्यति बेला लभ लेटर लेख्ने चलन थियो नि, हजुर लेख्नुभयो?
हाम्रो त्यस्तो भएन।
सँगै सँगै भएको।
हामी त टिचर भयो, टिचर भएपछि ल सर म्यामहरूले पनि वेट हुन्छ ल भन्नुभयो, अनि बिहे भयो, त्यस्तो भयो।
त्यो भेट्दाखेरि लजाउने सजाउने त्यतिखेरको थियो नि त समयमा।
अलिअलि त हुन्थ्यो होला नि त, तर हामी कस्तो भयो म्याच्योर भइसकेपछि बिहे गरियो नि त।
ए हजुर हजुर। त्यही अब जाँदा जाँदै हजुरलाई भन्न मन लागेको कुराहरू, मैले छुटाएका कुराहरू चाहिँ अलिकति भनिदिनु।
अब के छ भने जेनजी आन्दोलन भइसक्यो, यत्रो क्षति पनि भयो, घाइतेहरूको अवस्था यस्तो खालको छ, शहीदका सपना एकातिर छन्।
हजुर हजुर हजुर
अस्ति मैले त्यो संसद भवनमा शपथ गर्दै गर्दाखेरि
हजुर।
त्यहाँ सबैको अनुहारमा मैले मुस्कान देखाएको थिएँ, एकजना मात्रै दुखित हुनुहुन्थ्यो क्या है।
हो, एकजना आमा हो, जेन्जीको आमा हो।
अब मैले भनिसकेँ हाम्रो जेनजीको आमा होइन, त्यसलाई बिर्सिनु भएन। अहिले आएको संसदले शहीदका सपना पुरा गर्नु पर्यो र
हजुर हजुर।
घाइतेको पनि अवस्था नाजुक छ। किनभने अहिले तपाईँको 20-22, अहिले 20-22 वर्षको जवान छोरोलाई 50-60 वर्षको वृद्ध बुवाले तपाईँको दिसा पिसाब गराउने
हजुर। हजुर। हो।
यो खालको अवस्था छ। र कतिपय घाइतेहरूको त के थियो भने अवस्था कस्तो थियो भने हामी घाइतेहरूलाई भेट्न गयौँ नि त्यतिखेर,
हजुर।
कतिपयको अवस्था के थियो भने हस्पिटल बसिन्जेल त ढुक्क छ, किनभने सरकारले गरिदिइराखेको छ, तर डिस्चार्ज गरिदियो भने कहाँ जाने भन्ने खालकोसम्म दर्दनाक अवस्था थियो।
अवस्था।
अब यो सरकारले यो कुरा चाहिँ बिर्सनु भएन।
हजुर। त्यो सरकारले 100 बुँदे उसको प्लान, एक्सन प्लानमा त्यो पनि राखेको छ जेनजीको लागि चाहिँ होइन।
हजुर, आशा गरौँ यो चाँडै पुरा हुनेछ।
आशा गरौँ अब त्यो।